नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ, म राजवेन्द्र भट्ट। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। सीमा सुरक्षामा सरकारको तदारुकता। दार्चुलाको छाङरुङमा सशस्त्र प्रहरीको गुल्म स्थापना शुक्रबार गृहमन्त्री थापाद्वारा उद्घाटन। सुदूरपश्चिममा सक्रिय संक्रमितको संख्या 1000 नजिक। सबैभन्दा बढी संक्रमित कैलालीमा 5800 बढीले कोरोना जिते। यातायात सेवा सञ्चालनमा आए पनि व्यवसायका पीडा उस्तै। यात्रु नहुँदा व्यवसाय नै डुब्ने चिन्ता, सरकारी राहत प्याकेजको अपेक्षामा। सुदूरपश्चिममा वैज्ञानिक वनका नाममा चरम अनियमितता। वन विनाश भएको भन्दै स्थानीय चिन्तित, वन फडानीमा संलग्नलाई कडा कारवाहीको माग। र कैलालीका सरकारी कार्यालयमा सेवाग्राहीको घुइँचो, सामाजिक दूरीको व्यवस्था हुँदा कोरोनाको उच्च जोखिम, सतर्कता अपनाउनु आवश्यक।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी।
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
अब सुदूरपश्चिम खबर विस्तारमा। दार्चुलाको ब्यास गाउँपालिका 1 छाङरुङमा स्थापना गरिएको सशस्त्र प्रहरी गुल्मको शुक्रबार गृहमन्त्री रामबहादुर थापाले उद्घाटन गर्नुभएको छ। भारतले अतिक्रमण गरेको कालापानी क्षेत्र नजिकै स्थापना गरिएको सशस्त्र प्रहरीको गुल्मको हेलिकप्टर मार्फत ब्यास पुगेर उद्घाटन गर्नुभएको हो। गृहमन्त्री थापासँगै ब्यासको छाङरुमा सशस्त्र प्रहरीका आयुजीवी शैलेन्द्र खनाल, गृह सचिव राम महेश्वर नेउपाने, दार्चुलाका सांसद गणेश सिंह ठगुन्ना लगायतका व्यक्तिको सहभागिता रहेको थियो। भारतले एकतर्फी रूपमा नेपाली भूमि भएर चीन जोड्ने गरी सडक निर्माण गरेपछि नेपाल सरकारले ब्यासमा सशस्त्र राखेको हो। आफ्नो भूमिको रक्षाको लागि भन्दै गत वैशाख 31 गते सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट राखेको सरकारले अहिले स्तरोन्नति गर्दै गुल्म राखेको जनाएको छ। सरकारले भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूगोल समेटेर नयाँ नक्सा समेत जारी गरिसकेको छ भने ब्यास क्षेत्रमा सुरक्षा उपस्थिति बढाउँदै लगेको छ। सरकारले ब्यासकै तिङ्कर र कौवामा पनि बिओपी राख्ने तयारी गरेको छ। सशस्त्र प्रहरीको भवन निर्माणका लागि 10 करोड रुपियाँ ठेक्का सम्झौता भइसकेको छ। कोरोनाको कहरका कारण शैक्षिक क्षेत्र प्रभावित भएको समयमा कञ्चनपुरका शिक्षक विद्यार्थीहरूको घर दैलोमै पुगेर अभिलेखीकरण गरिरहेका छन्। सरकारले असोज 1 गतेदेखि लागू हुने गरी जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार असोज 15 गतेसम्मको लागि सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षकहरू अभिलेखीकरणमा खटिएको शिक्षा विकास तथा समन्वय इकाइ कञ्चनपुरले जनाएको छ। पठन पाठनको पूर्व तयारीका लागि विद्यार्थीहरूको विवरण सङ्कलन गर्न लागि हो। जिल्लाभर अभिलेखीकरणको कार्य जारी रहेको छ। कञ्चनपुरमा 261 सामुदायिक र 232वटा संस्थागत विद्यालय रहेका छन्। सुदूरपश्चिममा अहिलेसम्म सबैभन्दा धेरै संक्रमित रहेको कैलालीका 1700 भन्दा बढी संक्रमित निको भएर घर फर्किएका छन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार डोटीका 936 जना, अछामका 916 र कञ्चनपुरका 729 जना संक्रमित निको भएर घर फर्किएका हुन्। प्रदेशमा संक्रमितको संख्या 6900 बढी छ। संक्रमित मध्ये 16 जनाको मृत्यु भइसकेको छ। प्रदेशमा सक्रिय संक्रमितको संख्या 962 रहेको छ। सबैभन्दा बढी संक्रमित कैलालीमा छन्। डोटीमा नेपाल टेलिकमको उच्च गतिको इन्टरनेट सेवा फाइबर टु the home सेवा सुरु भएको छ। जिल्लामा पहिलो पटक यो सेवा सुरु गरिएको हो। सेवा सुरु भएसँगै ग्राहक पनि दिन प्रतिदिन बढ्न थालेको नेपाल टेलिकम दिपायल राजपुरले जनाएको छ।
अहिलेसम्म जिल्ला सदरमुकाम सिलगढीमा 108 तथा पिपल्ला र राजपुर बजारमा 254 गरी कुल 432 ग्राहकले सो सेवा जडान गरेको बताइएको छ। फाइबर टु the home सेवा अन्तर्गत एउटै केबलबाट उच्च गुणस्तरको टेलिफोन र द्रुत गतिको इन्टरनेट प्रयोगमा ल्याउन सकिने नेपाल टेलिकम दिपायलले जनाएको छ। उक्त सेवाबाट टिभी समेत चलाउन मिल्ने बताइएको छ। लामो समयदेखि बन्द रहेको यातायात क्षेत्र सञ्चालनमा आए पनि व्यवसाय भने निराश नै छन्। लामो तथा छोटो दूरीका सार्वजनिक सवारी खुले पनि यात्रुहरू नपाउँदा यातायात व्यवसायी मर्कामा परेका हुन्। एक रिपोर्ट।
लामो समय कोभिडका कारण बन्द रहेको यातायात क्षेत्र सञ्चालन भए पनि यात्रु नहुँदा कञ्चनपुरका यातायात व्यवसायी समस्यामा परेका छन्। 6 महिना लामो लकडाउन खुले पनि सवारी साधनमा यात्रु नहुँदा लगानी डुब्ने चिन्तामा छन् व्यवसायीहरू।
मैले गाडी हालेको 2075मा हो, अहिले 2 वर्ष भइहाल्यो सर। यहीभन्दा पहिला पनि खासै गतिलो त थिएन, किनकि गाडीमा ओभरलोड हुनाले गर्दा अलिकति तनाव त थियो सर। लेकिन यो लकडाउनले गर्दा त अनि लास्टै अवस्थामा लागेको छ क्या हामीलाई, किनकि अब यहीभन्दा पहिला पनि अलिकति जतिको त्यतिको भए गुजारा गरी गरी चलिरहेको थियौँ। जबदेखि लकडाउन हुनाले गर्दा अब त 6 महिनादेखि गाडी थन्केका छन् सर। अब ब्याङ्कको किस्ताहरू लगभग 6-7 महिनाको किस्ता भइसक्यो, त्यो सबै पेन्डिङै छ। त्यो त हाम्रो आफ्नै पनि मतलब खर्च चलाउनु घरको नानु दिने मतलब आर्थिक यो घरकै खर्च चलाउनु पनि लास्टै गाह्रो भइरहेछ हामीलाई।
यातायात मात्रै खुल्यो, तर यातायातमा चढ्ने जुन प्यासेन्जरको हकमा न कुनै वैदेशिक रोजगारका कुराहरू खुलिएका छन्, न कुनै अन्तर्राष्ट्रिय उडान खुलिएका छन्, न कुनै कल कारखाना नै राम्ररी खुलेका छन्, न कुनै विद्यालय नै लागेका छन्। अब हामी यातायात व्यवसायले गाडी त खोल्यौँ, तर त्यसमा चढ्ने पेसेन्जर चाहिँ नखुलेको हुँदा चाहिँ यातायात व्यवसाय खुल्यो भनेर हर्षित हुने अवस्था पनि छैन।
यात्रु नपाउँदा व्यवसायीसँगै चालक सहचालक पनि मारमा परेका छन्। कोरोनाका कारण लामो समयपछि यातायात क्षेत्र सञ्चालनमा आएपछि खुसी भएका चालक तथा सहचालक पनि यात्रु नपाउँदा भने निराश भएका छन्।
म जस्तो धेरै छन्, अब महाकालीमा यस्तै स्टाफहरू कठिन लाखौँहरू छन्, तिनीहरूलाई पनि दैनिक गाडी खुल्यो भनेर एकदम हर्षित साथ खुल्ला मन खुल्ला भएको थियो, ल अब खुल्ने भयो, रोजगार मिल्ने भयो भनेर। अब प्यासेन्जरले या कोरोनाले गर्दाखेरि अब पनि गाडीहरूमा नभएको कारण धेरै समस्याहरू छन्। अब गाडी नचल्ने कारण दैनिक रूपमा ज्याला मजदुरी गरेर खाने हामी वर्गहरू अहिले कठिन छ, गाडीहरू नखुलिएको कारणले धेरै समस्यामा मारमा छौँ। म जस्तो, मै होइन, मै जस्तो लाखौँहरू छन् अहिले।
यस्तै लामो समय बन्द रहेको यातायात क्षेत्र सञ्चालनमा आएपछि सबै क्षेत्रहरूलाई सञ्चालनमा ल्याउनु पर्ने व्यवसायीको माग छ। सबै क्षेत्र सञ्चालनमा आएपछि मात्रै यातायात सञ्चालन गरेको औचित्य पूरा हुने व्यवसायीको भनाइ छ।
अब यसमा सरकारी संरक्षण नै हुनु पर्यो र कोहराकै अवस्थामा पनि सम्पूर्ण व्यापार व्यवसाय, वैदेशिक रोजगार, विद्यालय के कसरी व्यवस्थापन गर्न सकिन्छ। अब यो लकडाउन गर्नुभन्दा पनि यस्तो व्यवस्थापन गरेर यो कोरोनाको अवस्थामा पनि अब मान्छेलाई सहजीकरणतर्फ ल्याउने वातावरण सरकारले चाँडोभन्दा चाँडो गर्नुपर्छ।
सञ्चालन भएको यातायातलाई पनि थप व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्ने व्यवसायीको भनाइ छ। यातायात जस्तै अन्य क्षेत्रलाई पनि सावधानीका साथ सञ्चालन गरेपछि व्यवसायीहरूलाई सहज हुने देखिन्छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कुनै समय प्राय सुनसान रहने डडेलधुरा आयुर्वेदिक स्वास्थ्य केन्द्रमा आजभोलि भने बिरामीको संख्यामा वृद्धि भएको छ। आयुर्वेदिक उपचारप्रति मानिसको बढ्दो आकर्षणका कारण जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डडेलधुरामा बिरामीको संख्यामा वृद्धि हुँदै गएको हो। आयुर्वेदिक औषधिले रोग प्रतिरोधात्मक क्षमतामा पनि बढाउने भएकोले कोरोना भाइरसको संक्रमण फैलिरहेको समयमा बिरामीहरूको आयुर्वेद उपचारप्रति आकर्षण बढेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डडेलधुराका प्रमुख निशान्त शर्माले बताउनुभयो।
बढिरहेछन् बिरामीहरू। यो कोरोनाको कारणले रोग प्रतिरोधक क्षमता, इम्युनिटी पावर बढाउने हिसाबले बिरामीहरू अहिले आयुर्वेदमा आउने गरिरहेका छन्। पहिलाभन्दा अलि निकै बढेको अवस्था छ।
दैनिक 30 देखि 40 जनासम्म बिरामी उपचारका लागि आउने गरेको आयुर्वेद स्वास्थ्य केन्द्र डडेलधुराको तथ्याङ्कमा उल्लेख छ। सुदूरपश्चिमका पहाडी जिल्लामा सवारी चालक अनुमति पत्र लिनको लागि ट्रायल सेन्टरको निर्माण कार्य अधुरै रहेको छ। लाइसेन्सका लागि तराई झर्नुपर्ने बाध्यता अझै पनि हट्न सकेको छैन।
2074 सालमा प्रदेश सरकार आएपछि पहाडी जिल्लाबाट नै सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा गराउने भन्दै ट्रायल सेन्टर स्थापना गर्ने निर्णय भएको थियो, तर आजसम्म पनि ट्रायल सेन्टरले पूर्णता पाएको छैन। डोटीको ट्रायल सेन्टरमा भौतिक संरचना निर्माणको काम सकिएको भए पनि अन्य व्यवस्थापनले भने अझै पूर्णता नपाएको यातायात सेवा कार्यालय डोटीले जनाएको छ। ट्रायल सञ्चालनका लागि आवश्यक सामग्री खरिद गर्न भने बाँकी नै रहेको छ। यस्तै डडेलधुरामा समेत सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल सेन्टर स्थापना गर्ने भनेको छ, तर जग्गा अभावका कारण अहिले निजी ट्रायल सेन्टर भाडामा प्रयोग गर्ने योजना बनाएको भए पनि सम्झौता गर्न भने बाँकी रहेको यातायात सेवा कार्यालय डडेलधुराले जनाएको छ। विश्व फार्मासिस्ट दिवसको अवसरमा जिल्ला अस्पताल बाजुरामा रहेका बिरामीहरूलाई फलफूल वितरण गरिएको छ। जहाँ औषधि त्यहाँ फार्मासिस्ट भन्ने मूल नाराका साथ विश्व फार्मासिस्ट दिवसको अवसरमा जिल्ला अस्पताल बाजुरामा फलफूल वितरण गरिएको हो। जिल्ला अस्पतालमा रहेका 10 जना बिरामीलाई फलफूल वितरण गरेको बाजुरा फार्मासिस्ट संघका अध्यक्ष मोहनराज नेउपानेले बताउनुभयो। बिरामीलाई फलफूल वितरण गर्दा बिरामीलाई केही राहत मिल्ने भएकोले सामाजिक दूरी कायम गरी फलफूल वितरण गरिएको जनाएको छ। दिवसको अवसरमा जिल्ला सदरमुकाम मार्तडीमा दीप प्रज्वलन समेत गरिएको छ। कोरोनाका कारण लकडाउन लागू भएपछि करिब 3 महिना सरकारी कार्यालय बन्द रहेका थिए। अहिले भने सरकारी कार्यालय सुचारू भएका छन्। कार्यालयहरूले नियमित रूपमा सेवा दिइरहेका छन्, तर कैलालीका अधिकांश सरकारी कार्यालयहरूमा कोरोनाबाट बच्न नियमहरूको भने पालना गरेको देखिँदैन। कैलालीका सरकारी कार्यालयमा चालु आर्थिक वर्ष सुरु भएपछि कर तिर्ने सेवाग्राहीको भिड बढेको छ। सवारी साधनको कर तिर्न हतारोमा भएका सेवाग्राहीले सामाजिक दूरीको भने व्यवस्था गरिरहेका छन्। सरकारी कार्यालयहरूमा भने सामाजिक दूरीको व्यवस्था गर्दै सेवाग्राहीको भिड लाग्ने गरेको हुन्छ। मालपोत कार्यालय कैलालीका कर्मचारीमा पनि कोरोना संक्रमण देखिएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। वैज्ञानिक वनका नाममा कैलाली र कञ्चनपुरका दर्जनौं सामुदायिक वनमा भइरहेका रुख कटानीप्रति स्थानीयले आपत्ति जनाएका छन्। वर्षौं लगाएर उपभोक्ताले संरक्षण गरेको वनमा वन माफिया र ठेकेदारहरूको आँखा लागेको भन्दै स्थानीयले आपत्ति जनाउँदै आएका हुन्। चौतर्फी विरोध भएपछि संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले केही दिनअघि स्थलगत अनुगमन समेत गरेको थियो। उपसमितिले समेत अनियमित तरिकाले रुख कटानी गरेको भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै सरकारलाई प्रतिवेदन समेत बुझाइसकेको छ। वैज्ञानिक वनका नाममा भइरहेको वन फडानीबारे हामीले केही स्थानीयलाई सोधेका छौँ।
र अनियमितता गर्ने मान्छेलाई अब कस्तो किसिमको भनेपछि हदभन्दा ज्यादा तिनीहरूलाई अब कारवाही हुनुपर्छ। कर्मचारीको मिलोमत्तमा गरेको यो देख्छु मैले जहाँसम्म, त्यसमा अब केही अब जङ्गल तस्करहरू र केही अब वनमा अब लागेका अब तिनी अब पदाधिकारीहरू मिलायत सबको मिलोमत्तमा यो वैज्ञानिक वनको अवधारणा यिनीहरूले चालु गरेका हुन् र यो सरासर एकदम गलत छ, यो गर्नु हुँदैन र यो गर्न चाहे भने अब हामी सकेसम्म त हामी रोक्ने प्रयास गर्नेछौँ, अब नसकेपछि अब हाम्रो के लाग्यो।
पहिलो कुरा नेपालको बन सक्छ, दोस्रो कुरा यसमा आफैमा सुशासन हुँदैन, यो भ्रष्टाचार हुन्छ, यसमा चाहिँ ठुलो अनियमितता हुन्छ। मैले अस्ति मात्रै एउटा के देखाएको थिएँ भने एउटा सामुदायिक वनमा 1 करोड 20 लाखको काट गरेको छ, ठेकदारलाई चेक दिने र एकै दिन 90 लाखको ट्रान्जेक्सन र चेक यताबाट डिपोजिट गर्ने उताबाट झिक्ने, सामुदायिक वनलाई फेरि 50 लाखमा जुन एउटा घाटामा देखाइदिने, यो प्रपर्टी जो वैज्ञानिक वनमा लागू भएको थियो। त्यसकारण यो सम्बन्ध यस्ता प्रक्रियामा लागेका सरकारी निकाय वन संरक्षण गर्ने ठेक्का लिएका वन कर्मचारीहरू सामुदायिक वनमा पनि केही फटाहरू जो सबै होइनन्, केही फटा जालझेलमा पारेर जस्तो गर्छन्, यिनको सम्पत्ति शुद्धिकरण, यिनका सम्पत्तिको छानबिन गरी यिनीहरूको हिजोको अवस्था के थियो, आजको अवस्था के छ त्यो छानबिन गरी यिनीहरूलाई कडाभन्दा कडा, यिनीहरूलाई वन संरक्षण गरे, वन विनाश गरेपछि हामीलाई यस्तो सजाय हुन्छ भन्ने भावी पुस्तालाई पनि यसले चेतना दियोस्, यसबाट एउटा नजिर बनोस् कि वन संरक्षण हामीले गर्न सकेनौँ, वनमा हामीले विनाश गऱ्यौँ, भ्रष्टाचार गऱ्यौँ भने भोलि हामीलाई कसैले छोड्दैन भन्ने एउटा नजिर बनोस्।
मलाई कस्तो लाग्छ भने यी रुखहरू काट्नेहरूलाई कस्तो खालको कारवाही भने समितिको एकजना दुईजनालाई गर्नु न, समिति लगायत यसपछि लागेका को को व्यक्ति छन् त, ती व्यक्तिलाई कारवाही हुनुपर्छ कडाभन्दा कडा। र नियम कानुनमा के लेखिएको छ र विधि विधानमा के छ, रुख काट्नेलाई कतिसम्मको कडा कारवाही हुनुपर्छ भन्ने लेखेको छ, त्यो विधिमा टेकेर त्यो नियममा टेकेर कारवाही हुनुपर्छ। हेर्नुहोस्।
मेजर पोस्टमा आएका पदाधिकारी, वन कार्यालयका कर्मचारी र ठेकदार, यो तीन पक्षको मिलोमतोमा चाहिँ यस क्षेत्रको चाहिँ विशेष गरी चाहिँ सालको वन एकदमै सखा पारेर चाहिँ उहाँहरूले कटान गर्नुभयो र यस्तो काममा संलग्न जो कोही पनि हुन्छ, त्यो वनको कर्मचारी होस् या त्यो सामुदायिक वनका पदाधिकारी होस् या ठेकदार होस्, उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ र त्यस्तो गर्ने सामुदायिक वनका पदाधिकारीहरूलाई पनि सामुदायिक वनबाट चाहिँ निलम्बित गरिनुपर्छ र कर्मचारीहरूलाई पनि त्यही अनुसारको कारवाही हुनुपर्छ।
कारबाही भन्ने कुरामा यो वन अनियमितता गर्नकै निमित्त रहेछ भन्ने कुराहरू पछिल्लो पिरियडमा छर्लङ्ग भयो होइन। हामीले एउटा राष्ट्रिय अभियान नै बन्यो जब हामीले चेतना सामुदायिक वनबाट सुरुवात गऱ्यौँ। यहाँको वन फडानी हुनु हुँदैन, यहाँका सालका रुख मात्रै काटेर अनि यो वैज्ञानिक वन बन्ने, राष्ट्रको अनि विकास हुने र वैज्ञानिक वन लागू हुने हो भन्ने हामीलाई लागेन। नलागेपछि हामीले आवाज उठायौँ, हामीले यसको विद्रोह गऱ्यौँ। केही उपभोक्ता भनौँ या उपभोक्ता समितिका पदाधिकारीहरूको अलिकति चित्त नबुझेको कारण धेरै हामीले सङ्घर्ष गर्न पर्यो। वास्तवमा यो जनहितमा र उपभोक्ताको हितमा र थपालीपुरमा रहेको चेतना सामुदायिक वन नै हो भन्ने मेरो दाबी छ।
अब आर्थिक समाचार। विश्व रामसार सूचीमा सूचीकृत कैलालीको घोडाघोडी ताल क्षेत्रमा पछिल्लो समय पर्यटन प्रवर्धन हुन थालेको छ। घोडाघोडी नगरपालिकाले पर्यटन बोर्ड नै गठन गरी काम गर्न थालेपछि घोडाघोडीमा पर्यटकहरू बढेका छन्। कोरोना कहरका बीच पनि अहिले दैनिक रूपमा 100 बढी पर्यटकहरूले घोडाघोडीको अवलोकन गरिरहेको बताइएको छ।
रमाइलो गर्ने त्यो हेऱ्यौँ हुन्छ, साथीभाइ आउँछ, कोही नयाँ नयाँ हुन्छ, उनीहरूलाई देखाउन, ल देखाउँ जाउँ, यस्तो छ राम्रो छ भन्ने।
यो राम्रो पक्ष भन्नाले अब भोलिको दिनहरूभन्दा आजको दिनहरूमा चाहिँ धेरै चिजहरूमा विकास गरिएको छ यहाँ। के नै हो भने अब बाटोघाटो अनि यतातिर यो बोटिङको सुविधाहरू लगायत बस्ने स्थलहरू अनि यताउता सबै चिजहरूको त्यो लगभग संरक्षण पनि गरिएको छ। यसरी जताभावी नहुन दिँदैनन्। अब यो गोहीको समस्या पनि हुँदैन।
यो क्षेत्रमा बढीभन्दा बढी पर्यटकहरू भित्र्याउन नगरपालिकाले गुरु योजना तयार गरेको घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीले बताउनुभयो।
सकाएका छौँ। गुरु योजना प्राप्त भएको छ, त्यो ठुलो उपलब्धि भएको छ हामीलाई। मलाई लाग्छ नेपालको सन्दर्भमा त्यो एउटा राम्रो अध्ययन गरिएको गुरु योजना मध्येको त्यो पनि हो। सबै कार्यक्रमहरू अब क्रमशः अगाडि बढ्छौँ, हामी बढाउँछौँ। खास गरी हामीले घोडाघोडीलाई पहिला कुरा त संरक्षणै गर्ने हो। संरक्षण गरिसकेपछि केही केही पूर्वाधारहरू निर्माण गरेर त्यसमा पर्यटकीय सम्भावनाहरू, पर्यटकीय लाभ लिने गरी पर्यटकीय स्थलका रूपमा पनि त्यसलाई विकास गर्ने।
करिब 400 मिटर औसत गहिराई भएको घोडाघोडी तालको क्षेत्रफल 138 हेक्टर रहेको छ। तालको आसपासमा रहेका अन्य 13वटा ससाना तालहरू मिलेर घोडाघोडी सिमसार क्षेत्र बनेको हो। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सीमा सुरक्षामा सरकारको तदारुकता। दार्चुलाको छाङरुमा सशस्त्र प्रहरीको गुल्म स्थापना शुक्रबार गृहमन्त्री थापाद्वारा उद्घाटन। सुदूरपश्चिममा सक्रिय संक्रमितको संख्या 1000 नजिक। सबैभन्दा बढी संक्रमित कैलालीमा 5800 बढीले कोरोना जिते। यातायात सेवा सञ्चालनमा आए पनि व्यवसायका पीडा उठ्दै, यात्रु नहुँदा व्यवसाय डुब्ने चिन्ता, सरकारी राहत प्याकेजको अपेक्षामा। सुदूरपश्चिममा वैज्ञानिक वनका नाममा चरम अनियमितता, वन विनाश भएको भन्दै स्थानीय चिन्तित, वन फडानीमा संलग्नलाई कडा कारवाहीको माग। र कैलालीका सरकारी कार्यालयमा सेवाग्राहीको घुइँचो, सामाजिक दूरीको व्यवस्था हुँदा कोरोनाको उच्च जोखिम, सतर्कता अपनाउनु आवश्यक।
हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।